नमस्ते, it's me Pradeep Subedi. आजको हाम्रो टपिक रहेको छ how to focus on study. त हामी सबैलाई मन हुन्छ, हामी सबैको इच्छा हुन्छ स्टडीमा पढाइ गर्दाखेरि राम्ररी फोकस गर्न सकौँ। हामी चाहिरहेका पनि हुन्छौँ तर सकिरहेका हुन्नौँ। हामीलाई विभिन्न भेरियस फ्याक्टरहरू जुन बाहिर एक्सटर्नल फ्याक्टर र इन्टरनल फ्याक्टरहरूले चाहिँ हामीलाई के हुन्छ, डिस्ट्र्याक्सन दिइरहेको हुन्छ। हामीले जानेर नजानेर ती डिस्ट्र्याक्सनका उपायहरू पनि आफूले अपनाइरहेका हुन्छौँ। हामीलाई थाहा हुन्छ वा हुँदैन, जानेर नजानेर अपनाइरहेका हुन्छौँ। हो, आज हामी कसरी डिस्ट्र्याक्सनबाट टाढा रहन सक्छौँ र कसरी स्टडीमा फोकस गर्न सक्छौँ। अब हेरौँ हामी कुन तरिकाले आफ्नो स्टडीलाई फोकस गरेर कन्सन्ट्रेटेड बनाएर, कन्सन्ट्रेसन बढाएर कसरी अगाडि बढ्न सक्छौँ। Let's go.
Please subscribe the channel Pradeep Subedi and hit the bell icon near the subscribe button.
कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने अन्तिमसम्म मुख्य मुख्य मेन मेन पोइन्टहरू रहेको छ। सो कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला है। हामीलाई थाहा छ, हामीलाई थाहा नभए पनि हुनपर्छ र तपाईँहरूले फिल गरेको कुरा हो। Study time is inversely proportional to concentration at constant knowledge. यो कुरा हामीलाई थाहा छ। के छ, तपाईँले जति कन्सन्ट्रेसन बढाउन सक्नुहुन्छ त्यति नै तपाईँको स्टडी टाइम कम हुँदै जान्छ। कन्सट्यान्ट नलेजको लागि, एउटै नलेज गेन गर्नको लागि तपाईँले जति कन्सन्ट्रेसन बढाउनुहुन्छ त्यति नै स्टडी टाइम घट्छ। तपाईँ इन्भर्सली प्रोपोर्सनल हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ र थाहा छैन भने पनि अब थाहा पाउनुहोस्। कन्सट्यान्ट नलेजका लागि concentration is the inversely proportional to study time वा study time is inversely proportional to concentration. So तपाईँले के गर्नु पर्यो, कन्सन्ट्रेसन बढाउनु पर्यो। How to concentrate, concentration कसरी बढाउने त्यो कुरा चाहिँ तपाईँले जान्नुपर्ने। पहिलो पोइन्ट रहेको छ don't attempt for multitask. हामी धेरैको बानी हुन्छ, के बानी हुन्छ, तपाईँ सोसल मिडिया एकैचोटि फेसबुक चलाउनुहुन्छ, म्यासेन्जर चलाउनुहुन्छ, अगाडि मोबाइल राख्नुहुन्छ, अगाडि ल्यापटप खोल्नुहुन्छ, ल्यापटपमा पनि तपाईँले नोट्सहरू खोल्नुहोस्, पिडिएफ रिपोर्टहरू खोल्नुहोस् वा के स्टडी हुँदैन, तर तपाईँले सोसल मिडिया खोल्नुहुन्छ, तपाईँले म्यासेन्जर खोल्नुहुन्छ वा टिकटक खोल्नुहुन्छ वा अरू कुनै चिजहरू खोल्नुहुन्छ जुन चाहिँ सोसल मिडिया जसले चाहिँ हामीलाई पढाइको लागि डिस्ट्र्याक्ट गर्छ। त्यही भएर मल्टिटास्क एकैचोटि गर्ने काम चाहिँ नगर्नु होला। मल्टिटास्कले के गर्छ, तपाईँले जस्तै पढाइ र अरू सोसल मिडिया वा टिभी वा अरू केही चिजहरू चाहिँ एकैचोटि हेर्नु हो भने त्यहाँ दुई तिनतिरबाट इन्फर्मेसन एकैचोटि माइन्डले क्याचअप गर्न सक्दैन। सो तपाईँले इन्फर्मेसन जताबाट तिनतिरबाट तपाईँले एकैचोटि सोसियल मिडिया फेसबुक चलाउनुपर्छ, म्यासेन्जरमा च्याट गरिराख्नु भएको छ र पढि पनि राख्नु भएको छ भने तपाईँले तिनतिरबाटै गेन गर्ने नलेज भनेको इन्फर्मेसन भनेको फेलर हुनसक्छ। तिनतिरबाट रङ कन्सेप्ट तपाईँले बुझ्न सक्नुहुन्छ। सो इन्फर्मेसन फेलर तपाईँले मल्टिटास्क गर्नुभयो भने सो तपाईँले के गर्नुहोस्, मल्टिटास्क एकैचोटि नपढ्नुहोस्, एकचोटिमा पढ्नुहोस् मात्र। Don't use book, social media, etc etc etcetera etcetera at same time. तपाईँले यी सबै कुराहरू एक सेम टाइममा नगर्नुहोस्, किनकि mind pay attention for one topic at a time. यो हाम्रो नर्मल पिपुलको माइन्डले के गर्छ, एउटा टपिकमा मात्रै एकचोटिमा के गर्न सक्छ, एटेन्सन दिन सक्छ। सो तपाईँले इन्फर्मेसन फेलर हुने काम चाहिँ नगर्नुहोस्, रङ इन्फर्मेसन लिने कामहरू चाहिँ नगर्नु होला है। Find your why. तपाईँलाई थाहा छ तपाईँभित्रै डिस्ट्र्याक्सनको वे छ, तपाईँभित्र डिस्ट्र्याक्सनको मूल छ। किन थाहा छ? तपाईँले युट्युबमा भिडियो हेर्नुहोस्, तपाईँले मन परेको सिरियल हेर्नुहोस्, तर त्यहाँ चाहिँ तपाईँको बाहिर जतिसुकै हल्ला होस्, तपाईँको बाहिरबाट जोसुकैले बोलाओस्, तपाईँलाई डिस्ट्र्याक्सन हुँदैन। किनकि तपाईँ यसबाट प्रुभ हुन्छ कि तपाईँभित्रै डिस्ट्र्याक्सनको हुन्छ। तपाईँले पढ्दाखेरि तपाईँलाई डिस्ट्र्याक्सन फिल हुन्छ, तर तपाईँले मन परेको सिरियल हेर्दा, मन परेको भिडियो हेर्दा, मन परेको गेम खेल्दा तपाईँलाई डिस्ट्र्याक्सन फिल हुँदैन। सो तपाईँले तपाईँको भइ तपाईँ डिस्ट्र्याक्सन के कारणले हुनुभएको छ त्यो कारण चाहिँ तपाईँले पत्ता लगाउनुहोस्। Must not distraction you, तपाईँभित्र छ। Choose your goal seriously. तपाईँले डिस्ट्र्याक्सन हटाउनको लागि तपाईँको गोल सिरियसली के गर्नुहोस्, चुज गर्नुहोस्। तपाईँलाई इक्जाम पास गर्न छ या इन्ट्रान्स क्र्याक गर्न छ या कुनै जबको लागि इन्टरभ्यू दिन छ वा कुनै जबको लागि इन्ट्रान्स इक्जाम दिन छ, तपाईँले सोच्नुहोस् कि राम्रो मार्क्स आउँदाखेरि मेरो रिलेटिभ्सको, मेरो फ्यामिलीको, मेरो टिचर्सबाट मैले पाउने रेस्पोन्स कस्तो हुन्छ, त्यो बेलाको ह्याप्पिनेस तपाईँले सोच्नुहोस्। तपाईँको गोल सोच्नुहोस् सिरियसली र तपाईँले त्यो ह्याप्पिनेस सोच्नुहोस्। तपाईँले आफूले सोचेको कलेजमा एडमिसन पाउनुभयो भने तपाईँले पाउनुभयो भने तपाईँको गोल जुन तपाईँको एम छ त्यो पाउन तपाईँलाई सजिलो हुन्छ, किन भन्दा तपाईँले आफूले मन परेको कलेजमा पढिराख्नु भएको छ र तपाईँको के हुन्छ त्यहाँ डिस्ट्र्याक्सन कम हुन्छ, किन भन्दा तपाईँलाई त्यो कलेज मन परिरहेको छ, त्यहाँ पढ्न तपाईँको इच्छा जागिरहेको छ। सो तपाईँले के गर्नुहोस्, तपाईँभित्र वाइ के कारणले गर्दा तपाईँलाई डिस्ट्र्याक्सन आइरहेको छ त्यो कुरा त्यो पत्ता लगाउनुहोस् पहिला, ओके, र तपाईँको गोल चुज गरेर अगाडि बढ्नुहोस्। Think about happiness when you get success, मैले तपाईँलाई भनिसकेँ। तपाईँको गोल चुज गर्नुहोस्, के गर्नु छ, इक्जाम पास गर्नु छ वा इन्ट्रान्स क्र्याक गर्नु छ, तपाईँले त्यो गोलमा अगाडि हेरेर अगाडि बढ्नुहोस् र तपाईँको त्यसबाट सक्सेस पाएँ भने मैले पाउने रेस्पोन्स मेरो रिलेटिभ्सबाट, मेरो प्यारेन्ट्सबाट, मेरो टिचरबाट वा मेरो फ्युचरमा हुने रेस्पोन्स म फ्युचरमा कस्तो हुन सक्छु त्यो बारे एकचोटि सोचेर अगाडि बढ्नुहोस्, तपाईँको distraction. Read from digital media. Digital मिडियाबाट तपाईँले मेन कुरा हाम्रो जुन अहिले नर्मल तपाईँको लाइफमा चाहिँ के छ, सबभन्दा धेरै डिस्ट्र्याक्सन भनेको डिजिटल मिडियाले हुने गरेको छ। तपाईँले डिजिटल मिडियालाई सही तरिकाले उपयोग गरिराख्नु भएको छैन, सो तपाईँले डिजिटल मिडियाबाट धेरै डिस्ट्र्याक्सन भइरहेको छ। के छ, make schedule for school social media. तपाईँले सोसल मिडियाको लागि सेड्युल बनाउनुहोस्। तपाईँले सोसल मिडिया नचलाउनुहोस् भन्दिनँ म, सोसल मिडिया चलाउनुहोस्, किनभने सोसल मिडियाले पनि तपाईँलाई धेरै कुरामा चाहिँ बाटो बनाइरहेको हुन्छ। सो तपाईँले सोसल मिडिया चलाउनुहोस्, तर के गर्नुहोस्, त्यसका लागि टाइम राख्नुहोस्, एकैचोटि नगर्नुहोस्, मल्टिटास्क एकैचोटि नगर्नुहोस्। त्यो गर्दा तपाईँको डिस्ट्र्याक्सन कम हुन्छ। तपाईँले के गर्नुहोस्, एउटा स्टडी टाइममा स्टडी मात्र गर्नुहोस्, अनि त्यो जुन टाइम हुन्छ सेड्युल बनाउनुहोस्। तपाईँको बिहान यति घन्टा भन्नुहोस्, बेलुका यति टाइम भन्नुहोस्, तपाईँको त्यो टाइममा सोसल मिडिया मात्र युज गर्नुहोस्। तपाईँ त्यो सेड्युल बनाएर अगाडि बढ्नुहोस्, त्यो भयो भने तपाईँको डिस्ट्र्याक्सन कम हुन्छ पढाइमा। Do wifi off during study time. तपाईँको धेरैको बानी के हुन्छ, मोबाइल अनै गरेर राख्ने बानी हुन्छ तपाईँको स्टडीमा। त्यो भयो भने डिस्ट्र्याक्सन हुन्छ, किन नोटिफिकेसन आइरहेको हुन्छ, साथीले मेसेन्जरमा कल गर्छ वा भाइबरमा कल गर्छ वा कुनै मिडियामा कल गर्छ, कसैले कल गर्ला, कसैले म्यासेज गर्ला, तपाईँको नोटिफिकेसन आएर आवाज आइरहेको, टिङ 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 आवाज आइरहेको, त्यसले गर्दा तपाईँलाई डिस्ट्र्याक्सन हुन्छ। सो तपाईँले के गर्नुहोस्, वाइफाई अफ गर्नुहोस्। Listen classical music only if you don't get concentration. तपाईँको बानी कसै कसैको के हुन्छ भन्दा म्युजिक सुनेर पढ्ने बानी हुन्छ। मैले तपाईँलाई अघिल्लो भिडियोमा पनि भनिसकेको छु, म्युजिक सुनेर तपाईँको पढ्दाखेरि म्याक्सिममलाई चाहिँ कन्सन्ट्रेसन हुँदैन। तर कसैलाई कसैलाई के हुन्छ, बाहिरी कुरा, बाहिरी डिस्ट्र्याक्सन हटाउनको लागि म्युजिक सुन्ने पनि बानी हुन्छ। तपाईँले म्युजिक कस्तो सुन्नुहोस्, क्लासिकल म्युजिक सुन्नुहोस् with low volume with earphone. त्यो बाहिरको डिस्ट्र्याक्सन हटाउनका लागि यो पनि एउटा उपाय हो है। लो भोल्युममा क्लासिकल म्युजिक, जसले गर्दा तपाईँको सबकन्सियस माइन्डले म्युजिक सुनिराखोस् र कन्सियस माइन्डले पढाइमा ध्यान दियोस्। तपाईँले यदि बाहिरी कुराहरूले कसै गरी मैले कुनै उपाय अपनाउँदा पनि मैले डिस्ट्र्याक्सन हटाउन सकिनँ भन्नुहुन्छ भने तपाईँले के गर्नुहोस्, लो भोल्युममा क्लासिकल म्युजिक सुन्नुहोस् with earphone. Okay, use earphone. Take a brief study break. तपाईँलाई के गर्नुहोस्, तपाईँले पढिसकेपछि तपाईँको सर्वेहरूले पनि भनिरहेको छ, तपाईँले के गर्छ, तपाईँको यति टाइमपछि सर्टेन टाइम मात्र कन्सन्ट्रेट हुन्छ नर्मल मान्छेको दिमाग भनिरहेको छ। म तपाईँलाई अहिले त्यो कुरा पनि गर्छु। Take a brief study break. तपाईँले यति घन्टा पढिसकेपछि वा कुनै टाइम पढिसकेपछि जब तपाईँलाई टायर्ड फिल हुन्छ, तपाईँले ब्रेक गर्नुहोस्, तपाईँले रिफ्रेस हुनुहोस्। Must fresh with natural environment. तपाईँ फ्रेस हुने भनेको सोसियल मिडियाबाट होइन, तपाईँले मोबाइलबाट होइन, तपाईँ ल्यापटपबाट फ्रेस हुने होइन है। तपाईँ के गर्नुहोस्, फ्यामिलीसँग टाइम बिताउनुहोस् वा तपाईँ बाहिर जानुहोस्, तपाईँ ढलानमा जानुहोस् वा कुनै ग्रिन इन्भाइरोमेन्टमा जानुहोस्। तपाईँ के गर्नुहोस्, नेचुरल इन्भाइरोमेन्टसँग फ्रेस भएर आउनुहोस् ब्रेक टाइममा। Set a study schedule, it makes habit for study. तपाईँलाई यदि कुनै तपाईँको टाइम तपाईँलाई हेबिट छैन, एकदम झ्याउ लागिरहेको छ भने तपाईँले के गर्नुहोस्, एउटा स्टडी सेड्युल बनाउनुहोस्। तपाईँको चाहे लामो होस्, तपाईँको छोटो होस्, जुन सेड्युल बनाउँदा पनि तपाईँले सेड्युल बनाउनुहोस्, ताकि यसले गर्दा तपाईँलाई के गर्छ, बानी बनाउँछ, तपाईँलाई बानी विकास गर्छ। तपाईँको त्यो टाइममा तपाईँको बानी हुन्छ, पढ्ने बानी बस्छ केही समयपछि। Change subject on every 2 hours. तपाईँको नर्मल्ली तपाईँले म्याक्सिमम् 2 आवर्ससम्म पढ्नुहोस्, त्यो पछि तपाईँले के गर्नुहोस्, स्टडी तपाईँको सब्जेक्ट चेन्ज गर्नुहोस्। त्यो गर्दा तपाईँको के हुन्छ, माइन्डले एउटै सब्जेक्टमा एकदम धेरै गर्न भन्दा छुट्टा छुट्टै टपिकमा चाहिँ रमाइलो तरिकाले कन्सन्ट्रेट गरिरहेको हुन्छ। सो तपाईँले के गर्नुहोस्, यदि कन्सन्ट्रेसन तपाईँले दिनभरि एउटा सब्जेक्टमा दिन सक्नुहुन्न भने तपाईँको 2-2 आवरमा चाहिँ सब्जेक्ट चेन्ज गरेर पढ्नुहोस्। रिसर्चले भनेको कुरा म भन्छु तपाईँहरूलाई के भन्छ, according to University of California it can take on average 20 minute to get back earlier level after an interruption.
तपाईँको कुनै पनि कुराले डिस्ट्र्याक्सन भयो, इन्टरप्सन भयो भने तपाईँको सुरुकै स्टेजमा तपाईँको माइन्डलाई लिएर आउनको लागि 20 मिनट लाग्छ अरे। सो तपाईँले के गर्नुहोस्, बिचमा डिस्ट्र्याक्सन हुने काम चाहिँ नगर्नुहोस्। तपाईँलाई मैले के के कारणले डिस्ट्र्याक्सन हुन्छ, कसरी रिड गर्ने भन्ने कुरा मैले भन्दैछु र भनिसकेको पनि छु केही कुराहरू। त्यो के गर्नुहोस्, 20 मिनट तपाईँलाई के हुन्छ, डिस्ट्र्याक्ट हुन्छ। तपाईँलाई थाहा छ, तपाईँ भेहिकल चलाउनुहुन्छ, तपाईँ बाइक चलाउनुहुन्छ वा कार चलाउनुहुन्छ वा के भेहिकल चलाउनुहुन्छ भने तपाईँलाई थाहा छ स्पिड ब्रेकर र स्पिड ब्रेकर नभएको बाटोमा तपाईँको 30 to 40% टाइमिङमा फरक पर्छ। सो तपाईँले यसमा सोच्नुहोस् कि डिस्ट्र्याक्सन भनेको स्पिड ब्रेकर हो, जसले गर्दा तपाईँलाई 20 मिनट डिले बनाउँछ एउटा स्पिड ब्रेकरले। त्यसरी नै तपाईँको त्यहाँ रोडमा पनि एउटा स्पिड ब्रेकरले 30 to 40% तपाईँको टाइम इन्क्रिज गराउँछ जोर्नीको भने तपाईँको यहाँ पनि के गर्छ, डिस्ट्र्याक्सनले स्पिड ब्रेकरको काम गर्छ है। Normal man can fully concentrate 45 to 120 minute, यो रिसर्चले भनेको कुरा हो। तपाईँको 45 मिनट तपाईँको नर्मल पिपुलको माइन्डले कन्सन्ट्रेट गर्न सक्छ भने कुनै कुनैको म्याक्सिमम् केसमा 120 मिनटसम्म पनि कन्सन्ट्रेट गर्न सक्छ। सो तपाईँले अन एभरेज 60 मिनट तपाईँले के गर्नुहोस्, फ्रेस हुने बानी गर्नुहोस् वा तपाईँले कन्सन्ट्रेट गर्न सक्नु भएन भने के गर्नुहोस्, त्यो पछि सब्जेक्ट चेन्ज गर्नुहोस्। यसरी चाहिँ तपाईँले उपायहरू अप्नाउन सक्नुहुन्छ। Control worries and unwanted thinking. तपाईँको दिमागमा पढ्ने बेलामा ए यो साथीले यस्तो भनेको थियो, मैले यस्तो काम गर्नुपर्ने थियो, मैले हिजो यस्तो गरेँ, मलाई उसले यस्तो भन्यो, यो कुराहरू तपाईँको जुन दिमागमा आइरहेको हुन्छ, मैले यस्तो काम गर्नुपर्ने थियो, मैले यो तरिकाले अगाडि बढ्नुपर्छ, जुन पढ्ने बेलामा आउँछ भने तिनीहरूलाई कन्ट्रोल गर्नुहोस्। कसरी कन्ट्रोल गर्नुहोस्? Note down and deal after session. तपाईँले तिनीहरूलाई के गर्नुहोस्, त्यो सोचिराख्नु, म बिर्सिन्छु कि अहिले पछि भनेर सोचिराख्नुभन्दा तपाईँले के गर्नुहोस्, नोट डाउन गर्नुहोस्, मैले यस्तो गर्नु थियो भनेर नोट डाउन गर्नुहोस् र त्यसलाई अहिले मेरो पढाइको सेसनहरूलाई इलिमिनेट गर्नुहोस्। सिट आउट the distraction, ती डिस्ट्र्याक्सनहरूलाई सिट आउट गर्नुहोस् र सिजनपछि तपाईँको पढाइ सकिसकेपछि, मैले यति टाइम पढिसकेपछि भनेर पछि ती प्रब्लमहरूलाई डिल गर्नुहोस् बल्ल। त्यो भयो भने तपाईँको अनवान्टेड थिङ्किङहरू आउन पढाइको टाइममा आउँदैन। Match your energy level with difficulty. तपाईँलाई कुनै सब्जेक्ट गाह्रो लाग्छ, कुनै सब्जेक्ट सजिलो लाग्छ, त्यो त ओभियसली धेरैलाई हुन्छ नै। सो तपाईँले के गर्नुहोस्, म्याच your energy level, तपाईँको इनर्जी लेभल तपाईँलाई थाहा छ, कसैलाई मर्निङमा एकदम फ्रेस हुन्छ, पढ्न एकदम जागर आइरहेको हुन्छ है, कसैलाई इभिनिङमा आइरहेको हुन्छ, कसैलाई डेमा आइरहेको हुन्छ, कसैलाई नाइटमा आएको हुन्छ। सो जुन बेला तपाईँको इनर्जी लेभल जस्तो छ त्यो अनुसार तपाईँको डिफिकल्ट सब्जेक्टहरू हेर्नुहोस्। तपाईँको जुन बेला इनर्जी लेभल बढी आएको हुन्छ, तपाईँलाई इनर्जी लेभल पढाइमा बढी आएको हुन्छ, त्यो टाइममा तपाईँलाई डिफिकल्ट लागेको, गाह्रो लागेको सब्जेक्ट चाहिँ त्यो बेलामा हेर्नुहोस्। Match your energy level with difficulties. यो भयो भने तपाईँलाई डिस्ट्र्याक्सन हटाउन सजिलो हुन्छ। Make material ready before study. तपाईँ यदि कुनै सब्जेक्ट पढ्दै हुनुहुन्छ भने तपाईँको टेबलमा त्योभन्दा पढाइ सुरु गर्नुभन्दा अगाडि त्योसँग रिलेटेड मेटेरियलहरू त्यहाँ राखिहाल्नुहोस्। किन भन्दा बिचमा तपाईँ उठेर मेटेरियल लिन जाँदा, उठेर मेटेरियल खोज्न जाँदा वा मेटेरियल खोजिरहँदा तपाईँको पढाइमा डिस्ट्र्याक्सन हुन्छ। अघि मैले भनिसकेँ 20 मिनट डिस्ट्र्याक्सन भयो भने तपाईँको के हुन्छ, स्पिड ब्रेकर जस्तो हुन्छ। सो तपाईँहरूले के गर्नुहोस्, मेटेरियल सुरुमा राख्नुहोस् सबै र पढ्न सुरु गर्नुहोस्। Don't study with sleeping on bed. तपाईँको बेडमा त कसै कसैको बानी हुन्छ बेडमा सुतेर पढ्ने बानी हुन्छ, त्यो कुरा त्यो नगर्नुहोस्। तपाईँको बेडमा सुत्दाखेरि कन्सन्ट्रेट त हुन्छ, कसैलाई हुन्छ, तर नहुने होइन, तर के हुन्छ तपाईँको लेजिनेस बढ्छ, तपाईँको के हुन्छ त्योबाट धेरै विलासी जीव खोजिरहेको हुन्छ शरीरले, तपाईँको के पढ्दै जाँदा तपाईँको निन्द्रा लाग्ने यस्तो हुनसक्छ। सो त्यही भएर टेबलमा कुर्सीमा बसेर टेबलमा पढ्नुहोस्, सकेसम्म बेडमै पढ्नुहुन्छ भने पनि सुतेर नपढ्नुहोस्। Use suitable reading technique. तपाईँको धेरैको बानी हुन्छ, कसैको बोलेर पढ्ने बानी हुन्छ, कसैको लेखेर पढ्ने बानी हुन्छ, यी कुराहरू फलो गर्नुहोस्। तपाईँको स्युटेबल टेक्निक, तपाईँलाई यदि बोलेर पढेर जान आउँछ भने तपाईँको स्युटेबल, तपाईँले अहिलेसम्म पढ्दाखेरि कुन टेक्निकबाट तपाईँलाई आइरहेको थियो त्यो तरिकाले नै तपाईँले अपनाउनुहोस्, किन भन्दा चेन्ज गर्दा तपाईँलाई फेरि गाह्रो हुनसक्छ। सो तपाईँले के गर्नुहोस्, जुन टेक्निक तपाईँलाई स्युटेबल छ त्यो टेक्निक चाहिँ अपनाउनुहोस्। तपाईँलाई अरूले भनेर होइन कि तपाईँलाई नबोलिकन पढ, मनमा नै पढ, मलाई यहाँ डिस्टर्ब भयो यता त्यस्तो भनेर चाहिँ नडराउनु होला। किनभने तपाईँलाई बोलेर पढ्ने बानी छ भने पनि बोलेर पढ्नुहोस्, वा तपाईँलाई मनमा नै पढ्ने बानी छ भने मनमा नै पढ्नुहोस्, वा तपाईँलाई लेखेर पढ्ने बानी छ भने लेखेर पढ्नुहोस्। त्यो भयो भने तपाईँलाई सजिलो हुन्छ। र मेरो एक्सपिरियन्सले भन्छु म, तपाईँलाई यदि कुनै पनि यी तरिकाबाट मलाई चाहिँ सुटेबल छैन, कुन तरिका बेस्ट होला जस्तो लाग्छ भने तपाईँ लेखेर एकचोटि बोलेर एकचोटि लेखेर, वा तपाईँले हेर्दै लेख्दै लेखेर वा नहेरिकन लेखेर, पहिला हेर्ने पढ्ने त्यसपछि लेख्ने, अनि कन्फ्युज भएको ठाउँमा फेरि हेर्ने, यो तरिकाले पढ्नुहोस्। लेखेर पढ्नुभयो भने तपाईँलाई चाहिँ क्याचअप बढी हुनसक्छ है। Do simple breathing exercise when you feel tired. अब तपाईँलाई पढ्दा पढ्दा गाह्रो भयो, एकदम गाह्रो भएको फिल भयो, अब मैले कसरी फ्रेस हुन्छु, म बाहिर गएर फ्रेस इन्भाइरोमेन्टमा हेरेर पनि आएँ तर पनि मलाई फिल भएन, वा म बाहिर फ्रेस इन्भाइरोमेन्ट छैन, म यहीँबाट फ्रेस हुन चाहन्छु भन्यो भने तपाईँले के गर्नुहोस्, सिम्पल ब्रिदिङ एक्सर्साइज गर्नुहोस्। त्यसका लागि के गर्नुहोस्, तपाईँले सास लिनुहोस् भित्र, आँखा चिम्लिनुहोस्, 4 सेकेन्डसम्म सास लिनुहोस् आँखा चिम्लेर बिस्तारै। त्यसपछि जब तपाईँको लङ्स भरिएको फिल हुन्छ तपाईँलाई, त्यसपछि तपाईँले बिस्तारै बाहिर छाड्नुहोस्। तपाईँले त्यसलाई 3-4 चोटि 9-10 चोटि तपाईँले यसलाई चाहिँ कन्टिन्यू गर्नुहोस्। यसले के गर्छ, बोथ फोकस, तपाईँको पढाइमा फोकस पनि गर्न मद्दत गर्छ, तपाईँको त्यहाँ फोकस, माइन्ड फोकसको गर्न पनि मद्दत गर्छ र फ्रेस हुन पनि मद्दत गर्छ। तपाईँले अहिले भिडियो हेर्दा हेर्दै भिडियो पज गरेर पनि यसलाई चाहिँ ट्राई गर्न सक्नुहुन्छ, तपाईँलाई रिफ्रेस भएको फिल हुन्छ नै। Find right place for your study. अब तपाईँलाई एउटा अर्को पोइन्ट आएको छ, find right place for your study. तपाईँको प्लेस, तपाईँलाई कसैलाई टेबलमा बसेर भित्र बसेर पढ्न मन लाग्छ, इन्भाइरोमेन्ट राम्रो ग्रिन इन्भाइरोमेन्टमा पढ्न मन लाग्छ, तपाईँले त्यो प्लेस तपाईँले के गर्नुहोस्, चुज गर्नुहोस्। त्यो भयो भने तपाईँलाई पढ्न सजिलो हुन्छ। कसैलाई गार्डनमा बसेर पढ्न मन लाग्ला, कसैलाई भेन्टिलेटेड रुम, तपाईँ भेन्टिलेटेड रुममा कसैलाई चाहिँ एकदम हल्ला नभएको ठाउँमा शान्त ठाउँमा पढ्न मन लाग्ला, त्यो जुन सुइटेबल इन्भाइरोमेन्ट छ त्यो प्लेस, त्यो इन्भाइरोमेन्ट चाहिँ तपाईँले चुज गर्नुहोस्। र म तपाईँलाई सजेसन भन्छु, तपाईँ यदि रुममा बसेर पढ्दै हुनुहुन्छ भने तपाईँ वेल भेन्टिलेटेड रुममा पढ्नु होला, तपाईँको झ्याल बन्द नगर्नु होला, तपाईँको झ्याल ढोका बन्द नगर्नु होला, तपाईँले भेन्टिलेसन खुल्ला राख्नु होला। त्यो भयो भने तपाईँलाई वेल भेन्टिलेटेड रुममा तपाईँलाई फ्रेस हुन सजिलो हुन्छ, पढ्न पनि एकदम कन्सन्ट्रेट बढाउँछ। सो तपाईँले वेल भेन्टिलेटेड रुममा मात्र बसेर पढ्नु होला। तपाईँ भेन्टिलेसन नभएको रुममा चाहिँ वा हावा यता र उता पास नहुने ठाउँ रुममा चाहिँ बसेर नपढ्नु होला। तपाईँहरूको लागि चाहिँ यो एउटा मेरो सजेसन भयो। पक्कै पनि तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभयो होला। भिडियो कस्तो लाग्यो कृपया आफ्ना प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। तपाईँलाई भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक गर्न नभुल्नुहोला र तपाईँ यदि नयाँ हुनुहुन्छ वा च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरूको लागि च्यानल सब्सक्राइब सहित तपाईँले आडैमा रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला। Thank you so much.